हरेक नयाँ वर्षमा प्रेरितीय घर घरानाले आफूले पाएको भौतिक आशिष वा कमाईबाट दशांश र अगौटे फल वा पहिलो फल दिएर प्रभु येशू ख्रीष्ट र आत्मिकी पितालाई आदर इज्जत गर्दछन् र त्यो सँगसँगै उपवास प्रार्थनामा बसेर प्रेरितीय वचनको सत्यतालाई उच्चारण गर्दछन् र वचनको अगमबाणी बोल्दै राज्य शासन र अधिकारको घोषणा गर्दछन्। किनभने यो प्रेरितीय शिक्षा र प्रेरितीय संस्कारमा स्थापित भएको प्रेरितीय घर घराना हो। यसकारण पुत्रहरू हरेक नयाँ वर्षमा पनि पिताको अघि रित्तो हात देखा पर्दैनन्, किनभने पुत्रहरूले नयाँ वर्षमा पनि पितालाई दशांश र अगौटे फल वा पहिलो फलद्वारा आदर र इज्जत गर्न जानेका हुन्छन्।